नेपाल र मलेसिया बीच श्रम सम्झौता। मलेसिया जान नेपाली कामदारले अब 5800 रुपियाँ मात्रै तिर्न पर्ने, करार अनुसार काम नपाए अर्को रोजगारदाता खोज्न पाउने। ठेक्का ओगटेर काम नगर्ने र निर्माणमा लापरवाही गर्ने 15 ठेकेदार कम्पनी सार्वजनिक खरिद अनुगमन कार्यालयको कालो सूचीमा पप्पु कन्स्ट्रक्सन भने परेन। प्रधानमन्त्री ओलीको स्वास्थ्यमा क्रमिक सुधार, दशैंको धपेडीले थलिएको प्रधानमन्त्रीको निजी सचिवालयको विश्लेषण। चुनावी सुरक्षालाई ध्यानमा राखी अमेरिकाले मेक्सिकोसँगको सीमा क्षेत्रमा 5200 सैनिक खटाउने। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीको अपराजित यात्रा कायमै, टोटनह्याम 1-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा इन्द्रलक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
वैदेशिक रोजगारीका लागि मलेसिया जाने नेपालीले अब 5800 रुपियाँ मात्र खर्चिए पुग्ने भएको छ। नेपाल र मलेसिया सरकार बीच हिजो काठमाडौँमा भएको द्विपक्षीय श्रम समझदारीले 1.5 लाखसम्म खर्चनु पर्ने बाध्यता हटाएको हो। समझदारीमा सरकारलाई बुझाउने श्रमिक कल्याणकारी कोषको 1000 र बीमाको 4825 रुपियाँ बाहेक सबै खर्च रोजगारदाताले बेहोर्ने उल्लेख छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट र मलेसियाका मानव संसाधन मन्त्री कुला सेग्रनले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। कामदार पठाउन लाग्ने सेवा शुल्क, आतेजाते हवाई टिकट, भिसा शुल्क, स्वास्थ्य परीक्षण, सुरक्षा जाँच खर्च रोजगारदाताबाट बेहोर्ने गरी मलेसियाले जिम्मेवारी लिएको श्रम मन्त्री विष्टले बताउनुभयो।
नेपाल सरकार र मलेसिया सरकारबीच कामदार भर्ना, रोजगार र फिर्ता सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर सम्पन्न भएको छ। यो समझदारी पत्र अनुसार मलेसिया कामदार पठाउँदा लाग्ने सेवा शुल्क, आते जाते हवाई टिकट, भिसा शुल्क, स्वास्थ्य परीक्षण, सुरक्षा जाँच लगायतका खर्चहरू सम्बन्धित रोजगारदाताले बेहोर्ने व्यवस्था छ। विगतमा नेपाली कामदारलाई लाग्दै आएको लेभी समझदारी पत्र पश्चात नलाग्ने व्यवस्था गरिएको छ।
5 वर्षका लागि गरिएको समझदारी कार्यान्वयन गर्न दुवै देशका उच्च अधिकृत संलग्न संयुक्त संयन्त्र पनि बनाइएको छ। विष्टका अनुसार एक कामदार पठाए बापत मलेसियाको रोजगारदाताले नेपाली म्यान पावरलाई कामदारले पाउने मासिक न्यूनतम तलबको 50% बराबर सेवा शुल्क भुक्तानी गर्नेछ। मलेसिया सरकारले सामान्य कामदारको 1050 र सुरक्षा गार्डको 1500 रिङ्गेट न्यूनतम तलब तोकेको छ। काठमाडौँमा स्वास्थ्य परीक्षण र सुरक्षा जाँच गर्ने खर्च भने कामदारले बेहोर्नु पर्नेछ, जुन रकम मलेसिया पुगेपछि रोजगारदाताले पहिलो महिनाको तलबमै सामेल गरेर फिर्ता गर्नेछन्। समझदारीमा श्रमिकसँग लेभी नलाग्ने व्यवस्था पनि गरिएको छ। यसअघि रोजगारदाताले श्रमिकसँग क्षेत्रगत हिसाबमा मासिक 154 देखि 205 रिङ्गेटसम्म लेभी लिने गर्थे। मलेसियन मन्त्री सेग्रनले नेपालसँग भएको श्रम समझदारीमा अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओको मान्यता समेत पूरा गरिएको उल्लेख गर्नुभएको छ।
सार्वजनिक खरिद अनुगमन कार्यालयले ठेक्का ओगटेर काम नगर्ने र निर्माण कार्यमा लापरवाही गर्ने 15वटा ठेकेदार कम्पनीलाई कालो सूचीमा राखेको छ। तर त्यसमा सडक, पुल लगायत दर्जनौं ठेक्का लिएर अलपत्र पार्ने विवादास्पद ठेकेदार कम्पनी पप्पु कन्स्ट्रक्सन भने परेको छैन। विभिन्न निकायले गत असार मसान्तसम्म गरेको सिफारिसका आधारमा सार्वजनिक खरिद ऐन बमोजिम ती कम्पनीलाई 1 देखि 3 वर्षसम्मका लागि कालो सूचीमा राखिएको विभागले जनाएको छ। पप्पु ठेक्का लिने, पैसा हात पारेपछि काम नगर्ने र नयाँ नयाँ ठेक्का पाइरहने कम्पनी हो। आर्थिक चलखेलका भरमा राजनीतिक तथा प्रशासनिक संरक्षण पाइरहेको पप्पु कन्स्ट्रक्सन सडक, सिँचाइ, सहरी विकास विभागसहित कुनै पनि विकास कार्यालयले सिफारिस नगरेका कारण कालो सूचीमा नपरेको कार्यालयले जनाएको छ। पप्पुका मालिक हरिनारायण रौनियार सत्तारूढ सङ्घीय समाजवादी फोरमका सांसद हुन्। बबई पुल निर्माणमा लापरवाही र अनियमितता गरेको आरोपसहित अख्तियारले मुद्दा दायर गरे पनि रौनियार सांसद पदबाट निलम्बन भएका छन्। संवैधानिक निकाय अख्तियारले लापरवाही र अनियमिततामा मुद्दा दायर गरिसक्दा पनि कार्यालयले पप्पुलाई कारवाही गर्न नसक्नुमा सार्वजनिक खरिद ऐन कारक देखिएको छ। कार्यालयका सचिव मधु रेग्मीले कुनै पनि निकायबाट सिफारिस नआएकाले पप्पुलाई कालो सूचीमा नराखिएको जानकारी दिनुभयो।
ठेकेदारले सम्झौता अनुसार काम नगर्दा रौतहटमा निर्माणाधीन झण्डै दर्जन पुल अलपत्र परेका छन्। लालबकैया पारीका बन्जराहा, ओरैया, मठिया लगायत गाउँका स्थानीयलाई सदरमुकाम गौरसँग जोड्न गौर 4 टिकुलिया घाटमा निर्माणाधीन पुलको काम 4 वर्षदेखि ठप्प छ। पप्पु कन्स्ट्रक्सनले 14,93,27,150 रुपैयाँ ठेक्का सकारेर 2071 असार 29 गते पुल बनाउने सम्झौता गरेको थियो। सम्झौता अनुसार 2074 असार 25 गतेसम्ममा पुल बनिसक्नुपर्ने थियो। तत्कालीन ठेकेदार हरिनारायण रौनियारले पुलको काम बीचैमा छाडिदिए। यसपछि सडक डिभिजन कार्यालय चन्द्रनिगाहपुरले काम सम्पन्न गर्न पप्पु कन्स्ट्रक्सनलाई पटक पटक निर्देशन दिइसकेको छ। तर सञ्चालक र कुनै पनि प्रतिनिधि सम्पर्कमा नआएको इन्जिनियर श्यामनारायण मिश्रले बताउनुभयो। उहाँले भन्नुभयो, हामीले पटक पटक काम सुरु गर्नुहोस् भनेका छौं। ठेकेदार लगायत सबैजना सम्पर्कविहीन छन्। काम सुरु गर्ने कुनै छाँटै छैन। डिभिजनले 2074 माघ 29 गते सम्झौता अनुसार काम किन नसकेको भन्दै पत्राचार समेत गरेको थियो। सो पत्रलाई ठेकेदार रौनियारले बेवास्ता गरिदिए। चैत्र 6 गते डिभिजनले अर्को पत्र पठाएर काम चित्त बुझ्दो नभए सार्वजनिक खरिद ऐन अनुसार कारबाही हुने चेतावनी पनि दियो। त्यसपछि पनि पप्पु कन्स्ट्रक्सनले कुनै प्रतिक्रिया दिएन। डिभिजनले चैत्र 25 गते अर्को पत्र काटेर 7 दिनभित्र कामको प्रगति विवरण सहित उपस्थित हुन निर्देशन दियो। हदमा तोकेर निर्देशन आएपछि पप्पुले निर्माण सामग्री अभाव, बन्द, हडताल, भूकम्प, वर्षा, बाढी, दशैं तिहार लगायतको बहाना बनाएर ठेक्काको समयावधि थप गर्न निवेदन दियो, जबकि त्यति बेलासम्म सम्झौता अवधि सकिएको 7 महिना भइसकेको थियो।
प्रधानमन्त्री केपी ओलीको स्वास्थ्यमा क्रमिक सुधार आइरहेको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। ओलीलाई सास फेर्न असजिलो भएपछि हिजो मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भर्ना गरिएको थियो। सेन्टरका मुटुरोग विभाग प्रमुख डाक्टर अरुण सायमीले उहाँको स्वास्थ्य स्थिति स्थिर र क्रमिक सुधार रहेको जानकारी दिनुभयो। सेन्टरका कार्यकारी निर्देशक डाक्टर उत्तम कृष्ण श्रेष्ठले साँझ जारी गरेको स्वास्थ्य बुलेटिनमा ओलीको छातीमा संक्रमण र शरीरमा चिनीको मात्रा असन्तुलित देखिएको उल्लेख छ। पछिल्ला परीक्षण रिपोर्टहरूले ओलीको स्वास्थ्य सुधारोन्मुख रहेको बुलेटिनमा जनाइएको छ। उपचारमा संलग्न छाती रोग विशेषज्ञ डाक्टर सन्तकुमार दासले पनि ओलीको स्वास्थ्यमा सकारात्मक प्रगति भइरहेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, ज्वरो छैन, रक्तचाप र मुटुको चाल पनि नियन्त्रणमा छ। सास फेर्दा घ्यार घ्यार हुने मुख्य समस्या देखिएकाले ओलीलाई 72 घण्टा अब्जर्भेसनमा राख्ने जनाइएको छ। 67 वर्षीय ओलीलाई 2 दिन यता रुगाखोकी र ज्वरो देखिएपछि चिकित्सकले को सल्लाहमा बालुवाटार स्थित निवासमै भेटघाट र बैठकबाट टाढा राखिएको थियो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार कुन्दन अर्यालले भन्नुभयो, उहाँलाई बढी भिडभाड र धपेडी हुने कार्यक्रममा सकेसम्म नलैजाने हाम्रो प्रयास हुन्छ, तर बाध्यताले कतिपय कार्यक्रममा जानै पर्ने हुन्छ। पछिल्लो समय प्रधानमन्त्रीको धपेडी निकै थियो। विशेष गरी दशैंको कार्यक्रममा उहाँ व्यस्त हुनुभयो। नवमीको दिन गृह जिल्ला झापा पुग्नुभयो। त्यहाँबाट पार्टीको शुभकामना आदान प्रदानमा पनि सहभागी हुनुभयो। भोलिपल्ट कार्तिक 2 गते दशैंको टीका कार्यक्रममा व्यस्त बन्नुभयो। मृगौला प्रत्यारोपण गराएका प्रधानमन्त्री ओली 3 वर्षअघि फङ्गल इन्फेक्सनका कारण निकै थलिनु भएको थियो। थाइल्यान्डमा लामो समय उपचार गराएपछि उहाँको स्वास्थ्यमा सुधार आएको थियो। त्यति बेला उहाँलाई चिकित्सकले धेरै व्यक्तिसँग नजिक नबस्न सुझाव दिएका थिए।
कंग्रेसले आन्तरिक कलहको जड बन्ने गरेको क्रियाशील सदस्यता हटाउने भएको छ। महामन्त्री पूर्णबहादुर खड्का संयोजक रहेको विधान संशोधन समितिमा क्रियाशील सदस्यता हटाई खुला सदस्यता अपनाउने सहमति जुटेको छ। समितिका प्रवक्ता समेत रहनुभएका केन्द्रीय सदस्य रमेश लेखकले खुला सदस्यता अपनाउनेमा सहमति जुटेकाले अब कंग्रेस पूर्ण रूपमा मास बेस्ड हुने बताउनुभयो। अहिलेसम्म कंग्रेसमा साधारण र क्रियाशील गरी दुई किसिमको सदस्यता छ, तर व्यवहारमा साधारण सदस्यता अस्तित्वमा छैन। पार्टीको मुख्य सदस्यता क्रियाशील हो, त्यो पनि सबैका लागि खुला छैन। महाधिवेशनको मुखमा सम्बन्धित निकाय र नेताहरूको निगाहमा अगुवा कार्यकर्ताले मात्रै क्रियाशील सदस्यता पाउँछन्। चाहे जति सबैलाई क्रियाशील सदस्यता नदिने कारणले कंग्रेसलाई मास बेस्ट भन्ने कि क्याडर बेस्ट भन्नेमा अन्यल थियो। अर्कोतर्फ यसले पार्टीभित्र विवाद पनि बढाउँदै लगेको थियो। अहिले कंग्रेसमा 4,70,000 क्रियाशील सदस्य छन्। 13औं महाधिवेशनमा 15 जिल्ला बाहेक सबैमा क्रियाशील सदस्यताको विवाद रहेको थियो। तीमध्ये 35 जिल्लामा चर्को विवाद भयो। विवादमा तानिएका करिब 2 लाख क्रियाशील सदस्यता पेन्डिङमा छन्। कतिपय जिल्लामा यही विवादले केन्द्रीय महाधिवेशन सम्पन्न भइसक्दा पनि जिल्ला अधिवेशन हुन सकेको थिएन। क्रियाशील सदस्यले प्रत्येक गाउँ र नगर कार्य समितिको पदाधिकारी सहित क्षेत्रीय प्रतिनिधि चयन गर्छन्। यसैबीच कंग्रेस केन्द्रीय कार्य समितिको आकार 121 सदस्य बनाउने तयारी भएको छ। त्यसको 40% समावेशी प्रतिनिधित्वबाट छनौट गर्ने व्यवस्था छ। संविधानले तोकेको समावेशी समानुपातिक प्रतिनिधित्वको सिद्धान्त अनुसार कंग्रेसले पार्टीका 8वटै निकायलाई रूपान्तरण गर्ने तयारी पनि गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाल फ्लोरिकल्चर एसोसिएसनले तिहारका लागि 3 लाख गोटा सयपत्री फूलको माला भारतबाट आयात गर्ने तयारी गरेको छ। यो वर्ष 22 लाख गोटा सयपत्री फूलको मालाको माग भए पनि 19 लाख मात्रै आन्तरिक उत्पादनले धान्न सक्ने एसोसिएसनले जनाएको छ। नेपालमा पुष्प व्यवसायमा लाग्नेको संख्या बढ्दै गए पनि माग धान्न नसक्दा ठूलो परिमाणमा आयात गर्नुपर्ने विगतकै नीति यो वर्ष पनि दोहोरिने भएको छ। एक रिपोर्ट।
स्थानीय उत्पादनले माग धान्न नसक्दा नेपालमा वर्षेनी भारतबाट 11 करोड़ भन्दा बढीको फूल आयात गरिँदै आएको छ। दैनिक उपभोग्यदेखि विलासितासम्मका सामग्रीमा परनिर्भर रहेको नेपाल विभिन्न शुभ कार्यका लागि महत्वपूर्ण मानिने फूलमा समेत आत्मनिर्भर बन्न सकेको छैन। ललितपुर गोदावरीमा एक दशकदेखि पुष्प व्यवसाय गरिरहेका कमल सुब्बालाई तिहारमा माग अनुसारको सयपत्री फूलको आपूर्ति गर्न नसक्दा खिन्न लाग्छ। तर यसपालि मौसम अनुकूल भएकाले विगतको तुलनामा सयपत्री फूलको उत्पादन राम्रो भएको उनको दाबी छ।
अब यो पालि कस्तो परेको छ भने मौसम राम्रो छ हजुर होइन, त्यो मौसम राम्रो परेको छ, तिहार पनि ठिक्क छ, पानी पनि छिटै रोकिएको, त्यो हिसाबले पानीमा चाहिँ धेरै सयपत्री बिग्रिन्छ बाहिर। तिहारको लागि चाहिँ एकदम राम्रो छ क्या फुल, एकदम बाहिर मैले पनि देखिरहेको छु, अहिले पनि हिँडिराखेको गाउँभरि वरिपरि गएको छु म, एकदम राम्रो चाहिँ राम्रो भाउ लिन सक्छ किसानहरूले।
पश्चिम चितवनको ज्योतिनगरमा 12 वर्षदेखि सयपत्रीको व्यवसाय गर्दै आएका दीपक पाखरिनले सबै खर्च कटाएर वार्षिक 7 लाखसम्म आम्दानी गर्दै आएका छन्। पाखरिनले 3 बिघा क्षेत्रफलमा लगाएको सयपत्री फूलको लक्षित बजार भने काठमाडौँ हो। पकेट क्षेत्र नै घोषणा गरेर सयपत्री फूलको व्यवसाय गर्न सके मुलुक आत्मनिर्भर बन्न सक्ने उनको धारणा छ।
कलकत्ताको जुन चाहिँ फुललाई नै हामीले विस्थापित गर्ने हो भने चाहिँ अब हाम्रो, तर मेरो अनुभवले चाहिँ अब सयपत्री खेतीको एउटा पकेट एरिया भन्छ नि, पकेट क्षेत्र, जहाँ चाहिँ ज्यादा भुसु नलागोस् होइन, त्यहाँ चाहिँ अब प्रायः गाउँले गर्नुपर्छ कि।
मुलुकभर 155 हेक्टर क्षेत्रफलमा पुष्प खेती भइरहेको छ। काठमाडौँ बजारलाई लक्षित गरेर चितवन सहित धादिङ, पर्सा, झापा र नुवाकोट लगायतका जिल्लामा सयपत्री फूलको खेती हुने गरेको छ। तर स्थानीय मागले धान्न नसक्दा तिहारका लागि मात्र 1 करोड 20 लाख मूल्य बराबरको 3 लाख गोटा माला आयात गर्ने तयारी भइरहेको छ। अघिल्लो वर्ष पनि सोही परिमाणमा आयात भएको थियो। यद्यपि वार्षिक 5% दरले आयात घटाउँदै जाने लक्ष्य रहेको एसोसिएसनका अध्यक्ष कुमार कसजु श्रेष्ठको दाबी छ।
हामीले चाहिँ अब आयातलाई प्रतिस्थापन गर्नको लागि प्रत्येक वर्ष हामी 5%ले हामीले चाहिँ आयात घटाउँदै गइरहेका छौँ। हाम्रो लक्ष्य पनि त्यही हो।
तिहारमा मात्रै खपत हुने मखमलीमा भने मुलुक आत्मनिर्भर छ। तर तिहारसँगै अन्य शुभ कार्यका लागि प्रयोग हुने सयपत्रीमा बढ्दो परनिर्भरता हटाउन स्थानीय उत्पादनमै जोड दिन आवश्यक छ। रेडियो कान्तिपुरका लागि केसु लामिछाने।
यसैबीच तिहारमा मालाको मूल्यवृद्धि भने नहुने एसोसिएसनले जनाएको छ। विगतको तुलनामा उत्पादन र आपूर्ति पनि सहज भएकाले मूल्यवृद्धि नहुने एसोसिएसनका अध्यक्ष कसुजीले बताउनुभयो। गोदावरी फूलको व्यावसायिक विकास र प्रवर्धनका लागि आगामी बिहिबारदेखि गोदावरी फूलको प्रदर्शनी समेत हुने भएको छ।
सरकारद्वारा गठित राजनीतिक वार्ता टोलीले हिंसात्मक क्रियाकलाप र विखण्डनकारी गतिविधिमा संलग्न संघ भन्दा खासै चर्चामा नरहेका समूहसँग वार्ता अघि बढाएको छ। आफ्नो अस्तित्व र प्रभाव देखाउन हिंसात्मक गतिविधि गर्ने नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहलाई वार्ता टोलीले छलफलका लागि पत्राचार समेत गरेको छैन। त्यस्तै मधेसलाई छुट्टै देश बनाउनु पर्ने माग राख्ने सीके राउतसँग पनि वार्ता भएको छैन। टोलीले 32वटा असन्तुष्ट समूह पहिचान गरी 17वटासँग वार्ता गरेको संयोजक सोमप्रसाद पाण्डेले बताउनुभयो।
बलात्कारपछि हत्या गरिएकी भीमदत्त नगरपालिका 2 उल्टा खामकी 13 वर्षीय निर्मला पन्तका हत्यारा सार्वजनिक गर्न माग गर्दै हिजो महेन्द्रनगरमा प्रदर्शन भएको छ। दशैंका बेला स्थगित गरिएको प्रदर्शन स्थानीय महिला र पीडित परिवारले हिजोदेखि फेरि सुरु गरेका हुन्।
सरकारले गठन गरेको कार्यदलले प्राविधिक तथा व्यावसायिक शिक्षा माध्यमिक तहसम्म निशुल्क गर्न सुझाव दिएको छ। प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमलाई पुनर्संरचना गर्न नीति तय गर्ने उद्देश्यले सरकारले गठन गरेको कार्यदलले यस्तो सुझाव दिएको हो। कार्यदलले हिजो शिक्षा मन्त्री गिरिराजमणि पोखरेललाई बुझाएको प्रतिवेदनमा विद्यालय तह कक्षा 12 सम्म प्राविधिक शिक्षा निशुल्क गर्न भनिएको छ।
निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्यामा संलग्न 3 जना पक्राउ परेका छन्। महानगरीय प्रहरी अपराध महाशाखाले सार्प सुटर कालु भनिने अमरबहादुर राणासहित लोप्साङ भन्ने सोम तामाङ र रोशन बुढाथोकीलाई घटनाको एक वर्षपछि पक्राउ गरेको हो। प्रहरीले यसअघि नै घटनाका मुख्य योजनाकार समीर मान बस्नेतसहित 9 जनालाई पक्राउ गरिसकेको छ।
विराटनगर स्थित श्रम तथा रोजगार कार्यालयका कर्मचारीले 3 महिनादेखि तलब भत्ता पाएका छैनन्। सो कार्यालय संघीय कि प्रदेश सरकार मातहत रहने दुविधाले दशैंमा पनि कर्मचारीले तलब भत्ता नपाएका हुन्। श्रम तथा रोजगार कार्यालय प्रमुखमा उपसचिव, कारखाना अधिकृतमा मेकानिकल इन्जिनियर, शाखा अधिकृत 2, नायब सुब्बा, टाइपिस्ट नायब सुब्बा र 2 जना कार्यालय सहयोगी गरी 8 जना कार्यरत छन्। यसअघि सो कार्यालय मातहत रोजगार सूचना केन्द्रमा कार्यरत नायब सुब्बा, सहायक कम्प्युटर अपरेटर र कम्प्युटर सहयोगीले समेत तलब खान पाएका छैनन्।
China railway construction group company CRCC चीनसँग सीमा जोड्ने सिन्धुपाल्चोकको जीर्ण सडकको मर्मत सम्भारलाई तीव्रता दिएको छ। भूकम्प, भोटेकोशी बाढीदेखि पहिरोले क्षतिग्रस्त पारेको तातोपानी पिप्लाङ सडकको पुनर्निर्माण सकेर CRCCले लिपिङ बजार क्षेत्रको सडक मर्मत सुरु गरेको हो। लिपिङ बजारको सपोर्ट पिलर बनाउन खटिरहेका चिनिया प्राविधिक लिउले भन्नुभयो, अरूभन्दा लिपिङ क्षेत्र सडकको 5 खण्डमा तल्लो संरचना एकदमै जीर्ण छ, यसैले तलबाट टेको दिन सपोर्ट पिलर बनाइरहेका छौँ। आउँदो मेमा यहाँका सडक बनाइसक्ने लक्ष्य राखिएको उहाँको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। गएको एक वर्षमा ब्याङ्क तथा वित्तीय संस्थामा झण्डै 38 लाख नयाँ निक्षेप खाता खुले। अघिल्लो वर्षको सोही अवधिको तुलनामा यो करिब 19% बढी हो। ब्याङ्क तथा वित्तीय संस्थाको शाखा सञ्जाल विस्तारसँगै वित्तीय साक्षरता पनि बढेकाले नयाँ खाता संख्या बढेको हो। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार गत भदौसम्म 2,35,44,000 निक्षेप खाता खुलेका छन्। गत वर्षको सोही अवधिको तुलनामा 37,90,000ले बढी हो। 2074 भदौमा ब्याङ्क तथा वित्तीय संस्थामा निक्षेप संख्या 1,97,54,000 थियो।
नेपालको चारवटा धार्मिक रूटमा महिनाको 20,000 भारतीय पर्यटक घुम्ने आउने गरेको तथ्याङ्क भारतीय दूतावासले सार्वजनिक गरेको छ। दूतावासका अधिकारीले एक वर्षभित्रमा नेपाल घुम्न आउने भारतीय पर्यटकको संख्या महिनाको 1 लाख नाग्ने दावी गरेका छन्। जनकपुर, मुक्तिनाथ, काठमाडौँ, पशुपति र कैलाश मानसरोवरमा तीर्थाटन गर्न महिनाको 20,000 भारतीय पर्यटक नेपाल आइरहेको भारतीय दूतावासका काउन्सिलर जनरल बीसी प्रधानले जानकारी दिनुभयो।
सरकारले इन्धनको मूल्य छठसम्म यथावत राख्ने निर्णय गरेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढे पनि चाडबाडमा उपभोक्तालाई सहुलियतका लागि मूल्य नबढाउने निर्णय गरेको हो। वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता नवराज ढकालले प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा मूल्य यथावत राख्ने निर्णय भएको बताउनुभयो। उहाँले भन्नुभयो, भारतीय आयल निगम आईओसीले उपलब्ध गराएको मूल्य सूची अनुसार प्रति लिटर पेट्रोलमा 8.8 रुपैयाँ 50 पैसा, डिजेलमा 9 रुपैयाँ 32 र एलपी ग्यासमा प्रति सिलिन्डर 400 रुपैयाँ घाटा रहेको छ। उहाँले भन्नुभयो, तर चाडबाडमा सुलभ दरमा उपलब्ध गराउन मूल्य यथावत राख्ने निर्णय गरेका छौं।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले मेक्सिकोसँगको सीमामा थप 5200 सेना खटाएको छ। मध्यावधिक चुनाव नजिकिँदै गर्दा आप्रवासीलाई प्रयोग गरी गैरकानुनी क्रियाकलाप बढ्न सक्ने भन्दै पेन्टागनले सीमामा थप सेना पठाएको हो। मेक्सिकोसँगको सीमा क्षेत्रमा यसअघि 2100 अमेरिकी सेना तैनात छन्। अमेरिकासँग मेक्सिकोसँग सीमा जोडिएका टेक्सस, क्यालिफोर्निया र एरिजोनाका सीमा क्षेत्रहरूमा सेनाहरू तैनात रहने पेन्टागनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मध्यावधिक चुनाव नजिकिँदै गर्दा अमेरिकामा आप्रवासीद्वारा चुनाव विरोधी क्रियाकलाप हुन सक्ने भन्दै विशेष सुरक्षा रणनीति अपनाइएको हो।
अब खेल प्रसंग। शहीद स्मारक ए डिभिजन लिग मंगिर 1 देखि सुरु हुने भएको छ। एन्फाद्वारा हिजो जारी विज्ञप्ति अनुसार मंगिर 1 देखि दोस्रो चरणको खेल हुनेछ। पहिलो चरण दशैं अघि सकिएपछि लिग स्थगित भएको थियो। मनाङ मर्स्याङदी र एनआरटी तथा आर्मी र च्यासल बीच मंगिर 1मा प्रतिस्पर्धा हुनेछ। त्यस्तै मच्छिन्द्रले पुलिस, ब्रिगेड बोइजले 3 स्टार, जावलाखेलले सङ्कटा, फ्रेन्ड्सले एपीएफ र हिमालयन शेर्पाले सरस्वती विरुद्ध दोस्रो चरणमा खेल्नेछन्। एन्फाले 10औं चरणसम्मको खेल तालिका सार्वजनिक गरेको छ, जुन पौष 8 गतेसम्म चल्नेछ।
म्यान्चेस्टर सिटीले प्रिमियर लिग फुटबलमा आफ्नो अपराजित यात्रा कायमै राखेको छ। पछिल्लो खेलमा गैरती टोटनह्यामलाई 1-0ले हराउँदै सिटीले अपराजित यात्रालाई 10 खेलसम्म पुर्याएको हो। खेलको छैटौँ मिनटमा रियाद महारेजले गरेको गोल सिटीलाई 3 अङ्क दिलाउन पर्याप्त बन्यो। पछिल्लो जितसँगै सिटी 26 अङ्कसहित पुनः तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। लिभरपुलसँग समान अङ्क भए पनि सिटी गोल अन्तरमा शीर्ष स्थानमा उक्लिएको छ। दशौं चरणका खेल सकिँदा सिटीसँगै लिभरपुल र चेल्सी अपराजित हुँदै क्रमशः तालिकाको दोस्रो र तेस्रो स्थानमा छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज सामान्य बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:13 भयो भने सूर्यास्त साँझ 5:22 हुनेछ।
हस्त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। इन्द्रलक्ष्मी र म अनिल विदा माग्छौँ। नमस्कार।